आफ्नै देशभित्र पाइने मात्रै सामग्री प्रयोग गरिएको र आफ्नै देशको शैलीमा निर्माण गरिएको संरचना जसले मानव कल्याणको काम गर्छ भने त्यसलाई सम्पदा भनिन्छ। अब सम्पदा भनेको चाहिँ फेरि कस्तो भयो भने जस्तै अहिले हजुरहरू जागिर खानुभएको छ, म पनि जागिर खान्छु, म पनि जागिर खाएरै आएको मान्छे हुँ। जागिर खानुभएको छ, त्यसबाट आय आर्जन हुन्छ होइन, काम गर्छौँ आय आर्जन हुन्छ, जिन्दगी चलाउनुको लागि हामी त्यो आय आर्जन गर्छौँ नि, जागिर खान्छौँ नि। तर हाम्रो नेपालीको पुर्खाले चाहिँ 100 वर्ष 1000 वर्ष अगाडि नै यस्तो यस्तो चिजहरू बनाएर हाम्रो सहरमा हाम्रो देशमा छोडेर गएको छ कि त्यो संरचनाहरू केवल देखाएर मात्रै, अरू केही गर्नु पर्दैन, त्यसलाई जस्ताको त्यस्तै राखिराख्ने, देखाएर मात्रै पनि हामी अरबौँ खरबौँ पैसा कमाउन सक्ने सम्पत्ति पनि हाम्रो सम्पदा हो। हेर्नुहोस्, जस्तै यो त जमानामा बनाएको नि हजारौँ वर्ष अगाडि बनिसकेको यो विकास हो नि, विकास भनेर चिन्नु, यो विकासै होइन। यसरी घर बनाएकोलाई मात्रै, बाटो बनाउनलाई मात्रै विकास भनेर अपव्याख्या गरियो, त्यो व्याख्या नै गलत तरिकाबाट। बाटो बन्नु मात्रै विकास होइन हो, बाटो एउटा विकासको आधार हो, बाटो चाहिन्छ, बाटो चाहिँदैन भनेकै छैन, तर बाटो मात्रै होइन। हेर्नुहोस् होइन, यो विकास हो नि त, यसरी बनाइसकेको, यो सयौँवटा भूकम्पहरू ठेकिसकेको, अहिले 3-4 तलेको घरहरू भत्किन्छ अहिलेको नयाँ प्रविधि। तर यो हाम्रो बाउबाजे, हाम्रो नेपालीको पुर्खाले निर्माण गरेको यो एकदम अग्लो अग्लो हुन्छन्, कैयौँ भूकम्पहरू ठेकिसकेको छ। 30-40 वर्ष, 30-40 वर्षमा त शक्तिशाली भूकम्प आइरहेको देश हो नि त यो। तर तैपनि यिनीहरू चाहिँ केही पनि हुँदैन। यो विकास हो नि त, खासमा दीर्घकालीन विकास हो सम्पदा भनेको। हेर्नुहोस्, अब सम्पदा भनेको पहिचान पनि हो। हेर्नुहोस् है, जस्तै हामी विदेशमा जान्छौँ, विदेशमा जाँदाखेरि हामी कहाँबाट आएको भन्दा नेपाल भन्छौँ। अब नेपाल भनेको के त भन्दाखेरि नेपालमा त यही देउतै देउताले भरिएको सहर, देश, मन्दिरै मन्दिर भएको ठाउँ, सम्पदै सम्पदा भएको, हिमालदेखि लिएर अब सगरमाथादेखि लिएर बुद्धदेखि लिएर सबै सम्पदा हो नि। त्यसकारण सम्पदा भनेको हाम्रो पहिचान पनि हो। अझ सबैभन्दा मुख्य कुरा त आत्मबल। मान्छेलाई कहीँ पनि प्रस्तुत हुनुको लागि, कहीँ पनि केही गर्नको लागि त सबैभन्दा पहिला त आत्मबल चाहिन्छ नि। आत्मबल नै भएन भने हामी केही पनि गर्न सक्दैनौँ। र त्यो आत्मबल कसरी हुन्छ भन्दाखेरि हामी त अमेरिकाभन्दा पनि होइन, अरू अरू धेरै विकसित राष्ट्रहरूभन्दा पनि पहिल्यै विकास भइसकेको। अमेरिका पत्ता लगाएको, कोलम्बसले पत्ता लगाएको त भर्खर 300 वर्षको हाराहारीमा भयो। 300 वर्षको हिटी त ऊ यहाँबाट अहिले बाहिर निस्किने बित्तिकै कति छन् कति छन् यहाँ 300 वर्षको सम्पदाहरू। उनीहरूभन्दा पहिला हामी नै विकास भइसकेको मान्छेहरू। हामीलाई त विभिन्न यो राजनीतिक के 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 कारणले गर्दाखेरि पो हामी अहिले यो विकसित राष्ट्रमा गनिनु पर्यो। वास्तवमा हामी पहिल्यै विकास भइसकेको, हामी डेभलपिङ कन्ट्री होइन, हामी त डेभलप भइसकेको मान्छेहरू नै। तर यही बुझाउन नसक्दा हामीलाई यसरी त्यो भइरहेको। त्यसकारण यो धेरै ठुलो आत्मबल, हामी पहिल्यै विकसित भइसकेको सम्पदाले त्यो चाहिँ परिचय दिन्छ हाम्रो। सम्पदा भनेको चाहिँ अनुशासन पनि फेरि। अब जस्तै हामी भगवान्को मूर्ति पूजा गर्छौँ, जब हामीले नियमित रूपमा हामीले भगवान्को पूजा गर्ने भनेर हामीले जुन हाम्रो रुटिन बनाइसकेको हुन्छ नि, हामी भगवान्को पूजा गर्ने भनेर हामीले रुटिन बनाइसकेपछि हामीले त्यो तोड्न सक्दैनौँ नि। हाम्रो अनुशासन त्यसैबाट कायम गर्छ। जस्तै हिटीमा पानी लिन जाने कुराहरू छन् होइन, त्यहाँ अनुशासनको कुराहरू हुन्छन्। यो मन्दिर वा देवघरमा हामी जे पाए त्यही काम त गर्दैनौँ नि, त्यहाँ गएर त हामीसँग त आस्था छ नि त, भरोसा हुन्छ, गर्छौँ हामी। त्यसकारण सम्पदा भनेको धेरै ठुलो अनुशासन पनि हो क्या। तर हाम्रो नेपालमा हामीसँग यति थरी माटोहरू छन् कि त्यो माटोको हामीले अध्ययन कहिल्यै गरेनौँ क्या। हामी चुक्दै गयौँ, विदेशलाई मात्रै मन पराउन थाल्यौँ। लुगा लाउँदाखेरि पनि त्यो विदेशी यस्तो लुगा लाउन थाल्यो भने स्ट्यान्डर्ड देखिने। मैले इङ्ग्लिसले खतराले बोल्यो भने तपाईँहरूलाई म एकदम अलिकति अर्कै मान्छे जस्तो लाग्ला, तर म टिपिकल म एउटा नेपाली भएर आयो भने ह्या कस्तो मान्छे, त्यो मानसिकता हामीमा वृद्धि हुँदै गयो क्या। हामी नेपाली हौँ भन्ने मानसिकता हामीसँग कमजोर हुँदै गयो। हरेक कुरामा विदेशीको मात्रै देखासेखी गर्दै आयौँ हामीले। हुँदा हुँदा त कुकुरसम्म बन्यो भने तपाईँहरूलाई भन्नै पर्ने कुरा यो। विदेशी कुकुर चाहिँ ल्याउँ, लाखौँ करोडौँ तिरेर विदेशी कुकुर ल्याउँछौँ हामी, एल्सेसन भन्छौँ, डोबरम्यान भन्छौँ होइन, जर्मन सेफर्डहरू, ल्याब्राडोरहरू चाहिँ ल्याएर घर घरमा चाहिँ कस्तो सजाएर खाटमै सुताएर मजासँग खुवाएर ब्रस गरिदिने, लुगा स्याम्पू नै कस्तो कस्तो गरेर कुकुर पाल्न थाल्यौँ विदेशी। नेपालको कुकुरहरू चाहिँ अब यहाँ के के कारणले विस्थापित हुँदै गयो। हेर्नुहोस्, त्यो चोकमा, त्यो बाहा ननी मन्दिरमा त्यो कुकुरहरू बसिरहन्छ नि, नेपाली कुकुरहरू। अनि अपरिचित मान्छे आउने बित्तिकै उनीहरूले सूचना दिइसकेको हुन्छ, फुकिसकेको हुन्छ, झ्यालबाट मान्छेले हेरिसकेको हुन्छ। त्यो अहिले छैन। अब हामी विदेशी मात्रै बन्दै गयौँ भने क्या, हामीले नेपाललाई मायै गर्न जानेनौँ। अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुराहरू आउँछ। सम्पदा सम्पदा भन्यौँ, सम्पदाले हुने कि अघि मैले भने नि विदेशीको नीतिहरू ल्याउँछौँ हामी, स्वास्थ्यलाई मध्यनजर राख्दैनौँ। पहिला त मान्छे स्वस्थ हुनु पऱ्यो नि, स्वस्थ भएपछि मात्रै अरू अरू कुरा हुन्छ। अब हजुरहरूलाई नै आज टाउको एउटा दुखेको छ भने यहाँ आएर काम गर्न त मन लाग्दैन, हेल्दी हुनु पऱ्यो। अब सधैँ हेल्दी हुनु के भने यो सम्पदासँग जोडिन्छ क्या। सम्पदा र स्वास्थ्यको एकदमै नजिकको सम्बन्ध हुन्छ। सम्पदा जति पनि निर्माण हुन्छ, सम्पदाले मान्छेलाई स्वस्थ बन्न सिकाइरहेको हुन्छ। मैले अघि भने बिहान उठ्ने बित्तिकै हामी बगैँचामा जान्छौँ, आफू ठिक भई आफ्नो नित्य कर्म गरिसकेपछि बगैँचामा गएर चाहिने सामग्री फुलहरू सबै टिपेर भगवान्को मूर्तिको पूजा गर्छौँ नि, त्यसले हाम्रो मानसिक स्वस्थताको काम गर्छ। हेर्नुहोस्, 15-20 वर्ष जति मात्रै भयो होला हामीले यो डिप्रेसन भन्ने शब्द सुन्न थालेको, एन्जाइटी भन्ने शब्द सुन्न थालेको। त्योभन्दा अगाडि त खासमा भन्यो भने मानसिक रोगहरू हाम्रो नेपालमा त्यति थिँदै थिएन भने अहिले मात्रै के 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 अब कङ्क्रिटको बढ्दै गयो, सबै खुल्ला ठाउँहरू छोड्यो, सम्पदा संरक्षण हुन छोड्यो, प्रकृति सबै सिद्धिँदै गयो, अनि मान्छेलाई विभिन्न किसिमको रोगहरू आउँदै गएको नि त। कमाएको पैसा जति सबै हस्पिटलमा, स्कुलमा खर्च गर्नु पर्यो हामीले, होइन? यो एकदमै स्वास्थ्यसँग जोडिएको हुन्छ। अझ तपाईँहरूलाई भन्नै पर्ने कुरा एउटा चाहिँ काठमाडौँमा के भयो भने, विशेष गरी म काठमाडौँ बाहिर त्यति गएको छैन, काठमाडौँमा अहिले हामीले के पाइरहेको छौँ भन्दाखेरि मान्छे जन्मिन छोडिसकेको छ। हेर्नुहोस् है, यो मैले के भने एकछिन ध्यान दिएर सुनिदिनुहोस् है। काठमाडौँमा मान्छे जन्मिन छोडिसक्यो, काठमाडौँमा मान्छे मर्न छोडिसकेको अवस्था छ, सम्पदा संरक्षण नभएर भन्छौँ हामी। अब यो के भने जस्तो लाग्यो होला, हेर्नुहोस् त, काठमाडौँमा मान्छे जन्मिनु छोड्यो भनेको प्राकृतिक रूपमा, पर्यावरणीय रूपमा, इकोसिस्टम अनुसार काठमाडौँमा प्राकृतिक जन्म हुन छोडिसकेको छ, नर्मल डेलिभरी हुन छोडिसकेको छ काठमाडौँमा। बच्चाहरू आजकल चिरेर निकालिन्छ क्या, प्राकृतिक जन्म हुन छोडिसकेको छ भने बच्चाहरू चिरेर त्यो चिरेर निकालेको बच्चाको जीवन कस्तो हुन्छ त्यो ध्यानै दिएको छैनौँ हामीले। त्यो प्राकृतिक रूपमा जन्मेको बच्चा र त्यो चिरेर निकालेको बच्चाको त्यो फरक के हुन्छ हेर्नुहोस् त। अलिकति यसो ठुलो पानी परे पनि बिरामी हुने, चट्याङ परे पनि तर्सिने, धेरै घाम लाग्यो भने पनि बिरामी हुने। त्यो प्राकृतिक रूपमा जन्मेको बच्चा र अर्को बच्चा त फरक हुने भयो नि, ब्रोइलर कुखुरा र लोकल कुखुरा जस्तो हुने भयो नि त। अनि त्यही पानी, अब यो सम्पदा त्यो संरक्षण नहुँदाखेरि भनेको छु, महिलाको त प्रसव पीडा हुन्छ नि त गर्भवती हुँदाखेरि, त्यो वहन गर्नु, त्यो सङ्घर्षै गर्न सकिरहेको छैन शारीरिक रूपमा कमजोर भएर। यो म जस्तो सर्वसाधारणले भनेको होइन यो, हेर्नुहोस्, यो त विज्ञहरूले सबै ठाउँमा छलफल गरिसकेपछि के भयो त भन्दाखेरि हिटीको पानी नै पिउनु पाएको छैन। हिटीको मात्रै भने होइन कि स्वच्छ निर्मल एकदम शरीरलाई अनुकूल हुने पानी पिउनु पाएको छैनौँ त। अहिले मिनरल वाटर भनेर 20 रुपियाँ जाने किनेर खान्छौँ, त्यो प्युरिफाइड छ कि छैन भनेर रिसर्च पनि भएको छैन क्या। खाइरहेछौँ हामीले, अब खाने बाध्यता पनि भयो, खाइरहेछौँ मतलब। तर यो हिटीबाट आउने पानी, यो सम्पदा हिटीबाट बग्ने पानी चाहिँ बगिरहेको पानी, अविरल बगिरहेको पानी हो नि त त्यो त। मान्छेले त बगिरहेको पानी खाँदाखेरि त्यसमा कीटाणुहरू कम हुन्छ, हुँदै हुँदैन अझ खासमा, होइन? अनि त्यो जमेको पानीमा त बिस्तारै ब्याक्टेरियाहरू सबै डेभलप हुँदै आउने हो नि त, शरीरलाई असर पर्ने। हामी बगिरहेको पानी नै खान पाएनौँ क्या, त्यो हिटीको महत्त्व नबुझ्दा त्यो पुर्दै गयो, सिद्धिँदै गयो, नाच्दै गयो। मैले वैज्ञानिक पद्धतिको कुरा गरिरहेको यहाँ। त्यो ध्यान गर्दाखेरि, एकाग्र गर्दा, प्रार्थना गर्दा त्यो हाम्रो मेन्टल डिजिजहरू कम भएर जान्छ, मानसिक स्वस्थताको काम गर्छ। मन्दिरहरू घुम्न जाँदाखेरि शारीरिक तन्दुरुस्ती हुन्छ, हेर्नुहोस्। त्यसकारण सम्पदा एकदम स्वास्थ्यसँग जोडिएको हुन्छ। वातावरणको कुराहरू अब खुल्ला ठाउँ बनाउनुपर्छ भने सम्पदा वरिपरि सरसफाइ गर्छौँ, सम्पदाको आफ्नो मापदण्ड हुन्छ, त्यसले गर्दाखेरि वातावरण स्वच्छ बन्छ। सम्पदा त्यसकारण बनाइरहेको हो नि त। हाम्रो घर पनि हामीले पैसा कमाउँदै गएपछि, हामीले घर राम्रो बनाउँदै गएपछि त हामीले विभिन्न किसिमको त्यसमा डेकोरेट सजाउने कामहरू गर्छौँ। त्यसले हामीलाई त्यो ठाउँहरू राम्रो भइसकेपछि हामीलाई त झन् धेरै बाँच्न मन लाग्ने, धेरै काम गर्न मन लाग्ने, स्वस्थ हुने काम गर्छ नि। सहर पनि हामीले त्यसरी नै आफ्नो घर जस्तै सोचेर बनाउने त हो नि। त्यसकारण तपाईँहरूलाई यो कुरा भन्न आएको म। यो पानीहरू भयो, 50 रोपनीको पोखरीमा एक घन्टामा 6,50,000 लिटर चाहिँ बाष्पीकरण हुन्छ, माथि जान्छ। अनि त्यही पानी फेरि झर्ने हो नि त, होइन? त्यसरी तल जमिन मुनिबाट गएर यसरी हेर्नुहोस् है, अब यो पानी आइरहेको भयो, यहाँ तलबाट गइरहेको छ पानीहरू, यसरी पानी गइरहेर यो खाल्टो खनिरहेको हुन्छ ठाउँ ठाउँमा। अनि त्यो गरुङ्गो चिजहरू खस्छ हिटीबाट, त्यो पानी बग्छ नि, गरुङ्गो गरुङ्गो चिजहरू तल खसेर झन् झन् फिल्टर हुँदै जाने, फिल्टर हुँदै जाने, यो खसिरहेको तल गरुङ्गो चिज खस्छ, पानी बग्छ। ऊ यो एक्वाफायर अगाहरू यो है, यहाँ तल झर्छ, अनि यो झन् झन् सफा हुँदै जाने हो क्या पानी। यसरी पानी खाने हामी। त्यसकारण यो एकदमै स्वच्छ पानी हो, हिटीबाट बग्ने पानी। यसो फिल्टर सिस्टम यसैमा हुन्छ, सबै चारकोलहरू मिसाएको हुन्छ, बालुवादेखि लिएर सबै मिसाएर स्वच्छ पानी पिउनको लागि मान्छेले सबैभन्दा पहिला स्वच्छ पानी पिउन पाउनु पर्यो। सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि पुलिसलाई, संविधानलाई, कानुनलाई सोच नगाट्ने एउटा सभ्य समाज बनाउनु पर्यो नि त। त्यहाँ लडाइँ झगडा नहोस्, अपराध नहोस्, होइन, त्यहाँ राम्रो राम्रो कामहरू, शान्ति होस् भनेर निर्माण गरेको संरचना हो भगवान्को मूर्तिहरू चाहिँ। ए अपराध गर्नु हुँदैन, भगवान् छ भन्ने चाहिँ त्यो हामी नेपालीमा भान पार्नको लागि बनाएको संरचना नि, अपराध नहोस् भन्नको लागि, एउटा सुसंस्कृत समाज निर्माण गर्नको लागि, एउटा अनुशासित समाज निर्माण गर्नको लागि चाहिँ भगवान्का मूर्ति बनाएका हुन्। हेर्नुहोस् होइन, चिल्ला गाडी मात्रै ल्याउने, सडक मात्रै चौडा गरेर यो भगवान्को मूर्ति पनि सिद्धिने, हिटी पनि सिद्धिने, फल्चा पनि सिद्धिने, मन्दिर पनि सिद्धियो भने त देश त सिद्धियो त। बम्बई जस्तो देखिएला बढीमा हाम्रो देश, धेरै अझ विकसित हुँदै गयो भने चाइना जस्तो देखिएला, त्योभन्दा विकास भएर गयो भने अमेरिका जस्तै देखिएला, ल सिङ्गापुर स्विजरल्यान्ड नै बन्ला। के हुन्छ त? हामी नेपाली नेपाली रहँदैनौँ। हाम्रो देशलाई त नेपाललाई नेपालै बनाउने हो नि त, काठमाडौँलाई काठमाडौँ नै बनाउने।
सिङ्गापुर र स्विजरल्यान्ड विश्वमा दुई दुईवटा किन चाहिन्छ भन्ने कुरा नै हामीलाई थाहा भएन। सबैले सिङ्गापुर बनाइन्छ, स्विजरल्यान्ड बनाइन्छ भन्छ भन्ने बेलामा कस्तो गलत बोलिराख्नु भएको छ। हिजोसम्म पनि बोलिरहनु भएको छ ठुल्ठुलो नेताहरूले, होइन? काठमाडौँलाई काठमाडौँ नै बनाउनु पर्यो, नेपाललाई नेपाल नै बनाउनु, सिङ्गापुर किन बनाउनु? सिङ्गापुर त अलरेडी छँदैछ त। सिङ्गापुरको आफ्नै विशेषता छ, हाम्रो देशको आफ्नै विशेषता छ। अनि हाम्रो देशलाई हाम्रो देशमा जे छ त्यसैलाई चाहिँ हामीले झन् त्यसलाई विस्तार गरेर लैजानुपर्ने ठाउँमा हाम्रो चाहिँ सिद्ध्याएर अर्काको मात्रै ल्याइरह्यो। अब यसमा साउन्ड भयो, यसमा पनि थाहा हुन्छ त्यो मूर्ति चोर, न्यु रोडको मूर्ति चोर लगाएर अमेरिकामा छ हेर्नुहोस् है। उनीहरूले चाहिँ पैसा कमाइरहेछ फेरि म्युजियममा राखेर। ऊ यो अघि देखाएको मैले, उहाँले भनिरहनु भएको छ यो फाइल अगाडि पनि खासै बढेन हेर्नुहोस्, कति हारवार गर्नु गयो यो मूर्ति फिर्ता ल्याउनु पऱ्यो भनेर। अब कहाँ छ भन्ने पनि थाहा छ हामीलाई। फेरि प्रधानमन्त्रीको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय, त्यति मात्रै सबै मन्त्रालय यहीँ काठमाडौँभित्र यहीँ वरिपरि नै छन्। प्रहरीको आइजिपीको कार्यालय, हेडक्वार्टर, डिआइजी सिआइजी साहबहरूको चाहिँ कार्यालय सबै यहीँ वरिपरि नै छन्। सेनाको मुख्यालय उहीँ तल गयो भने छ आर्मीको हेडक्वार्टर, जरसाबहरू करसाबहरू यहीँ बस्छन्। सहस्त्रको यहाँ पछाडि स्वयम्भूमै छन्, तर यहाँबाट चोरी भएर जान्छन् भगवान्का मूर्तिहरू। उहाँहरूले कहिल्यै ध्यान दिएन कि अब तपाईँहरूको जिम्मेवारी भयो, अब तपाईँहरूले गरिदिनुपर्छ। आर्मीको हेडक्वार्टर भने हेर्नु न, ऊ यहीँ अगाडि नै छ, त्यहीँ नजिक नजिकबाटै चोरी भएको म सयौँवटा देखाइदिन्छु। कालीमाटीको त्यो प्रहरी चौकी, कामदेव भगवान्को म जत्रो होला यत्रो यत्रो चोरेर लगेको छ। जनसेवा प्रहरी चौकीबाट मैले 35वटा झिकेँ। तपाईँहरू सुन्दै अचम्म लाग्ला, म यहाँ भिडियो देखाउन सक्छु तपाईँहरूलाई। फेसबुकमा त कति राखिसकेँ मैले, 35वटा भने जनसेवा प्रहरी चौकीबाट 35वटा अब लिच्छवीकालीन, तपाईँको अब मल्लकालीन मूर्तिहरू त्यहाँभित्र जो रही त्यहीँ राखिरहेको थियो, मैले देखेर त निकाल्न पाएँ। गौशाला चौकीबाट निकालेँ, स्वयम्भू चौकीमा अझै बाँकी छ, कति चौकीहरूमा अझै बाँकी छ होला। उहाँहरूले यो बुझ्दै बुझेन कि गर्दै गरेन कि नियतबस गरेन, त्यो थाहै भएन, त्यतातिर नजाने। अब जिम्मेवारी तपाईँहरूकोमा आएको छ हेर्नुहोस्। अब हामी सबै मिलेर गर्ने, तपाईँहरूप्रति आश लागेर यो तपाईँहरूलाई बुझाउनुपर्छ भनेर आएको। जस्तै शिक्षाको कुरा गरेँ, ज्ञानको कुरा गरेँ, शिक्षा र ज्ञान अलिक फरक हुन्छ। शिक्षा भनेको अर्को मान्छेले आएर दिने, ज्ञान भनेको आफैबाट भित्रबाट त्यो करुणा उत्पन्न हुने हो, त्यो चाहिँ सम्पदाले दिइरहेको हुन्छ। जस्तै बिहारहरू, हाम्रो महाविहारहरू हेर्नुहोस्, त्यो विश्वविद्यालयभन्दा ठुल्ठुलो हुन् क्या, त्यहाँ चाहिँ सिकाउँछ बरु मान्छेले मान्छेलाई कस्तो व्यवहार गर्ने, मान्छेको रहनसहन कस्तो हुने, मान्छेको घर कस्तो बनाउने, मान्छेले के खानपिन गर्ने भन्ने सिकाउने कुराहरू चाहिँ त्यो बिहारहरूमा गर्छ। त्यही नबुझ्दा त्यो कोल्याप्स गरिदिएको छ। आजकल त मान्छेको यहाँ राजनीति, षड्यन्त्र, छलकपट, टिकटम गरेर चाहिँ यहाँ आफू मात्रै बनाउने, आफ्नो घर मात्रै बनाउने मान्छेहरू पायो। नेताहरू पनि त्यस्तै मात्रै आफ्नो घर बनाउने नेताहरू पायौँ, टोल छिमेक बनाउने, देश बनाउने नेता नै भेटेनौँ क्या। शिक्षै अर्कै भइरहेको छ, विदेशको मात्रै शिक्षा आएर विदेशले जे पढायो त्यही मात्रै सिकिरह्यौँ हामीले। अधिकांश मान्छेहरू तडपेर मरिरहेको छन्। यो हुन नदिनुको लागि हामीले सम्पदा संरक्षण गर्नु पर्यो, हेर्नुहोस् होइन। यो कुराहरू सबै चाहिँ सम्पदाले यो शिक्षा दिइरहेको हुन्छ। अझ त्यो प्रकृतिलाई पनि ध्यान दिनुपर्छ हामीले। अस्ति भर्खर महानगरपालिकाबाट एउटा राम्रो नीति निर्माण पनि भयो, निर्णय पनि भयो। जस्तै रुखहरूमा त्यो बत्तीहरू राख्ने, त्यो झिलिमिली बत्ती राख्दाखेरि त त्यो प्रकृति सिद्धिन्छ नि त्यसबाट। जुनकिरीहरू लोप भइसकेको अवस्था छ, पुतलीहरूको प्रजनन क्षमता कमजोर भइसक्यो भनेर अध्ययनले देखाइसकेको छ। हेर्नुहोस् सानसानो किराहरू त्यो रुखमा त्यो बत्ती राख्नाले प्रकृतिलाई पनि हामीले प्राणीलाई, यो त संसार सबै प्राणीको हो नि त, होइन, सबैजना मिलिजुली बस्न पाउनु पऱ्यो। कुकुरदेखि लिएर मौरी मात्रै लोप हुँदाखेरि कति नोक्सान भइसकेको छ। सबै प्राणी भए मात्रै हामीले पनि सुख सुविधा पाउने हो, नभए हामी पनि पछि तडपेर मर्छौँ। अहिले पो बलियो हुँदाखेरि मतलब गर्दैन, अहिले पैसा कमाइरहेको हुन्छ, अलिकति बलियो हुन्छ शरीर, अलिक कमजोर भएपछि त्यो थाहा हुँदैन, त्यस बेला चुकिसकेको हुन्छ, ला भन्ने भइसकेको हुन्छ। त्यसकारण त्यो हुन नदिनुको लागि सम्पदा संरक्षण गर्नु पऱ्यो। अनि पुरानो पुरानो घरहरूमा हाम्रो त्यो चराहरूको लागि राखिदिएको हुन्छ, ग्वाखुन्छ प्वा भनेर राखिदिएको हुन्छ, चरा पनि बस्न दिन्छौँ हामी, परेवा बस्न। अहिले त विज्ञापन कस्तो आउँछ नि, तपाईँको घरमा चरा र परेवा हटाउनु परेमा हामीलाई सम्झिनु होला भन्छ। व्यवस्थापन पो गर्ने हो, सबै सिद्ध्याउने होइन, नभए हामी पनि सबै सिद्धिन्छौँ। हेर्नुहोस् त्यो त पुरानो पुरानो घरहरूमा गखुन्छ प्वा, चखुन्छ प्वा, चरा, परेवा, काग, बिरालो, अझ हुँदा हुँदा सर्पसम्म पनि बस्ने ठाउँहरू हुन्छ। त्यसको संरक्षण गरेर हामी सबै मिलिजुली बस्नुपर्छ। यो सम्पदाले सिकाउँछ। हेर्नुहोस् सम्पदा संरक्षण गऱ्यो भने देशलाई धनी बनाउँछ। हाम्रो देशमा विदेशीहरू के गर्न आउँछ, यो त अब मैले भनिराख्नु नपर्ला, यसमा जोडिएको विषय मात्रै हो है। आर्थिक समृद्धि ल्याउने नै सम्पदाले। विदेशीहरू नेपालमा आउँछन् नि, यही त्यो घरहरू हेर्न आउने होइन, मतलबै छैन नि उनीहरूलाई त्यो घर। त्यो ठमेलको छायादेवी कम्प्लेक्स त हेर्न आउने नै होइन उनीहरूले। छायादेवी कम्प्लेक्स बनायो त्यो के अरे विदेशीको लागि भन्यो, होइन नि। त्यो विदेशीलाई देखाउनु त त्यहाँको त्यो पलेसुवा पुखु पो विदेशीले हेर्न आउँछ त, ऐतिहासिक पहिलाको लिच्छवीकालीन पोखरी भनेर। त्यो चाहिँ मासेर भवन बनायो, त्यस्तो उनीहरूको चिया पसलमै हुन्छ त्यस्तो, कति हुन्छ कति हुन्छ त्यहाँ। आर्थिक समृद्धि ल्याउने भन्ने विषय नै सम्पदा हो हाम्रो नेपालमा। त्यसकारण हामी सबैजनाले मिलेर सम्पदा संरक्षण गऱ्यो भने काठमाडौँ र नेपाललाई संसारमा शानसँग चिनाउन सकिन्छ। आर्थिक समृद्धि त्यसैबाट ल्याउने हो। अब आर्थिक समृद्धिको कुरा गर्दाखेरि पर्यटन त जोडिने भयो, पर्यटन आउने नै त्यसैबाट सबै यही हाम्रो मूर्त अमूर्त र प्राकृतिक सम्पदा हेर्न आउने हो हेर्नुहोस् होइन। पर्यटन वृद्धि हुने नै यसैबाट हो। अब रोजगारीको कुरा गर्दाखेरि पर्यटन आएपछि त रोजगारी यसैबाट सिर्जना हुने हो हेर्नुहोस्। वास्तवमा काठमाडौँमा त गर्नुपर्ने काम महत्त्वपूर्ण यो एउटा पनि पर्यटन आइसकेपछि पर्यटकहरूको लागि हामीले जुन अतिथि सत्कार गर्छौँ उहाँहरूको लागि रेस्टुरेन्ट, लज, होमस्टे लगायतका व्यवस्था त हामीले गर्ने हो नि त उहाँहरूको लागि। उनीहरूले त त्यो रेस्टुरेन्टहरू बोकेर आउने होइन हो। त्यो बनाइसकेपछि आर्थिक समृद्धिको कुरा र त्यसबाटै रोजगारी सिर्जना हुने हो। पद्धति कसरी बाँच्ने त मान्छे बिहान उठेदेखि बेलुकासम्म कसरी बाँच्ने त भनेर सिकाएको हो। अहिले 45-50 वर्ष पुगिसकेपछि विशेष गरी काठमाडौँको वृद्धहरू 50 नागिसकेको, 55-60 नागिसकेको मान्छेहरू कहाँ जाने? घरमा आफ्नै किसिमको व्यवहारहरू भइरहेको हुन्छ, छोरा बुहारीहरू आफ्नै व्यस्ततामा गइरहेको हुन्छ। अब उनीहरूलाई पनि त स्वस्थ भएर बाँच्न पाउनु पऱ्यो नि त। 60, 65, 70 नागिसकेको उहाँहरू के गर्ने भन्दाखेरि यही सम्पदाहरूमा चार्ने त हो नि। भजनहरू गर्ने के को लागि? हामी नेपालीहरू त डिस्कोमा जाँदैनौँ नि होइन। त्यो कोही नेताहरूले देखायो डिस्कोमा जाने भनेर, तर हाम्रो चलन त त्यो होइन। हामी डिस्कोमा जानु पनि सक्दैनौँ, धेरै पैसा पनि लाग्छ। पैसै नचाहिने गरी स्वस्थ भएर बाँच्नको लागि त्यो हाम्रो फल्चाहरू बनाएको हो नि। त्यो फल्चाको धेरै प्रयोजनहरू छ। यसरी पानी पर्दाखेरि बस्नको लागि सित्तैमा होटेल रेस्टुरेन्ट कन्सेप्ट नहुँदाखेरि त्यो सोचेकै थिएन मान्छेले। हाम्रो त सित्तैमै जस्तै अहिले पानी एउटा मलाई प्यास लाग्यो भने यहाँ बाहिर गएर म पानी खानु पऱ्यो भने मेरो गोजीमा कमसेकम 20 रुपियाँ चाहिन्छ हेर्नुहोस्। तर त्यो हिटीमा त 24 घन्टा बगिरहने हो नि त। सित्तैमा स्वच्छ पानी खुवाउँछ हामी नेपाली। समाजवाद वास्तवमा त्यो हो नि। तर हामी कहाँ कहाँको मार्क्सको कुरा ल्याएर समाजवाद भन्छौँ, लेनिनको कुराले। उनीहरूले त यहाँ नेपाल देखेकै छैन, थाहै छैन यहाँको परिवेश, यहाँको माटो चिनेकै छैन। तर उनीहरूको सिद्धान्त पढेर हामीलाई यहाँ रहन बोल्नमा पार्दै हेर्नुहोस्। हाम्रो आफ्नै सिद्धान्त हुनुपर्छ सम्पदावाद भनेर। त्यसकारण म यहाँ आएको।